तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
अब राशिफल राख्नुभन्दा अगाडि यो मासिक गोचर कस्तो छ त, ग्रहहरूको स्थिति के छ त्यो म बताउँछु। सूर्य ग्रहको गोचर वृष राशिमा त हुने भइहाल्यो, यो त्यही कारणबाट पनि वृष सङ्क्रान्ति भनिएको हो। यसैगरी बृहस्पतिको गोचर पनि वृष राशिमा, 4 गतेबाट शुक्रको गोचर पनि वृष राशिमा र 15 गतेबाट बुध ग्रहको गोचर पनि वृष राशिमा। बुझ्नु होला है, यो खालको अवस्था छ। र सूर्यको समीपमा रहेको शुक्र र बृहस्पति दुवै अस्तको अवस्था छ। शुक्र र बृहस्पति अस्तको अवस्था छ भने 22 गतेबाट मंगल ग्रहले राशि परिवर्तन गरेर मेष राशिमा जाँदैछ। अहिलेको अवस्था भने मीन राशिमा मंगल र राहुको अंगारक योग निर्माण भइरहेको छ। मासिक रूपमा हेर्नुपर्दा महिना त्यति उत्तम जाने खालको छैन, किनभने ग्रह गोचरको अवस्था नै अंगारक योग परिरहेको अवस्था, बृहस्पति पनि अस्त अनि शुक्र पनि अस्तको अवस्था र सूर्यको गोचर वृष राशिमा हुनु भनेको शत्रुको राशिमा हुनु हो र मंगलबारबाट महिना सुरु हुनु, यी यावत सन्दर्भले महिना त्यति उत्तम अवस्थाको देखाएको छैन। अब व्यक्तिगत रूपमा तपाईको राशीलाई कस्तो प्रभाव पार्छ त, आउनुस् यो चर्चा गरौँ। मेष राशिको सन्दर्भलाई जोडौँ। मेष राशिको 12औं भावमा मंगल र राहुको गोचर छ। बुझ्नु होला है, 12औं भावमा मंगल र राहुको गोचर भइरहँदा यो कहिलेसम्मको अवस्था भन्दा 22 गतेसम्मको अवस्था। यो अवस्थामा तपाईले लगानी गर्दा अत्यन्त याद गर्नुहोस् है, कस्तो ठाउँमा लगानी गर्दैछु, कस्तो व्यक्तिसँग तपाईँ सहकार्य गर्दैछु, यावत सन्दर्भहरू अति याद गर्नुहोस्। होइन भने पैसा फस्ने, समस्यामा परिने खालको अवस्था निर्माण हुन सक्छ। आँखाका केही समस्याहरू आउन सक्छन्। हुन त धुलो धुवाको अवस्था छ, गर्मीको मौसम छ, आँखाको समस्या सबैमा आउन सक्छ, तर पनि मेष राशिका जातक जातिकाले विशेष याद गर्नुहोस्, किनभने 12औं भावमा मंगल र राहुको गोचर भएको कारणले गर्दाखेरि। अब यसै गरी बृहस्पति, शुक्र र सूर्यको गोचर अनि साथै 15 गतेबाट बुधको पनि गोचर दोस्रो भावमा तपाईको धनको अवस्था त्यति उत्तम देखिँदैन। सञ्चित धनहरू खर्च भएर जाने खालको अवस्था, कुटुम्बहरूसँग आफन्तहरूसँग व्यवहार गर्दा पनि अति संवेदनशील भएर व्यवहार गर्नुहोला, सचेत भएर व्यवहार गर्नुहोला। तपाईले बोलेका केही कुराहरूले चित्त दुखाइदिने, सम्बन्धहरू बिग्रिने अवस्थाको निर्माण हुन सक्छ। धन खर्च गर्दा त्यो उचित स्थान हो कि होइन याद गर्नुहोला है। फाल्तु खर्च पटक्कै पनि नगर्नुहोस्। यी कुराहरूमा विचार गर्नुहोला। यो मंगल र राहुको अंगारक योगबाट मुक्ति प्राप्तिका लागि विशेष त खिया लागेका हात हतियारहरू घरमा नराख्नुहोस् है, यो कुरामा विशेष तपाईले ध्यान दिनुहोस्। र सूर्यको सन्दर्भमा सूर्यलाई अर्घ दिने, बृहस्पति र शुक्र अस्तको अवस्थामा शुक्रको मन्त्र तपाईले जप्न सक्नुहुन्छ, विशेष त ओम सुम शुक्राय नमः, बृहस्पतिका लागि ओम ब्रीम बृहस्पतये नमः। बुझ्नु होला है त, यो मेष राशिका लागि त्यो अवस्थाको निर्माण गर्यो भने अब वृष राशिका लागि कस्तो छ त? एकादश भावमा बसेको मंगल र राहुको अंगारक योग, यो एकादश भावको मंगल राहुको अंगारक योगले तपाईलाई त्यति हानि नोक्सानी गर्ने खालको अवस्था छैन। आम्दानीका स्रोतहरू राम्रो नै हुन्छन्, जुन चलिरहेको छ अगाडिबाट त्यस्तै नै खालको अवस्थाको निर्माण गर्छ। तर पढाइ लेखाइको सन्दर्भमा केही समस्याहरू आउन सक्छन् है। विद्यार्थी वर्गका लागि ध्यान एकीकृत नहुने, पढाइमा हानिको अवस्था देखाउँछ। यसमा चाहिँ विशेष आफैले पढाइका लागि जोड दिनुपर्ने खालको अवस्था देखिन्छ तपाईका लागि भने। यसै गरेर तपाईको राशिमै परेको सूर्य, बृहस्पति, शुक्रको गोचर, विशेष त शुक्र र बृहस्पति यो अस्तको अवस्था, यो अवस्थाले विशेष तपाई विवाहित व्यक्ति हुनुहुन्छ भने दृष्टि दिइरहेको सप्तम भावमा श्रीमान श्रीमती बीच मतभेद ल्याउन सक्छ, स्वास्थ्य स्थितिहरू बिग्रन सक्छ र विशेष झै झगडा झमेलाको अवस्था आउन सक्छ। साझेदारी व्यवसाय केही गर्दै हुनुहुन्छ भने तपाईले पनि होस गर्नुपर्ने खालको अवस्था छ। पित्तको केही समस्याहरू, पेटको केही समस्याहरू आउन सक्छ। ब्लड प्रेसरका रोगी हुनुहुन्छ भने विशेष आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। अब अर्को राशि मिथुन राशि। मिथुन राशिका लागि कर्म भावमा परेको मंगल र राहुको अंगारक योग। अब कर्म क्षेत्रमा त्यति ठूलो उन्नति प्रगति हुने खालको अवस्था छैन। विशेष त तपाईका लागि 12औं भावमा विराजमान सूर्य, शुक्र र बुधको गोचर तपाईलाई पनि आँखाका केही समस्याहरू दिन सक्छन्। घरबाट बाहिर क्षेत्रबाट त्यति फाइदा हुने खालको अवस्था छैन।
है। विदेशी कामकाज गर्दै हुनुहुन्छ, आयात निर्यातको काम गर्दै हुनुहुन्छ भने तपाईँका लागि त्यति फाइदाको अवस्था छैन। स्वास्थ्य स्थितिलाई विशेष ध्यान दिनुहोस् र बाहिरी व्यक्तिहरूसँग तपाईँ सङ्गत गर्दा, कारोबार गर्दा अत्याधिक विचार गर्नुहोस्। फस्ने फसाइने खालको अवस्था निर्माण हुन सक्छ। सूर्यलाई अर्घ दिनुहोस्। ओम भ्रीम बृहस्पतये नमः, बृहस्पतिको मन्त्र जप गर्नुहोस्। शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, यो मन्त्र अवश्य पनि जप गर्नुहोला। अर्को राशि कर्कट राशि। कर्कट राशिका लागि भने उत्तम अवस्था नै छ। एकादश भावको सूर्यको गोचर, केही लाभका अवस्थाहरू निर्मित हुन्छन् नै। पढाइ लेखाइ जस्ता सन्दर्भहरूमा पनि उत्तम अवस्था नै देखिएको छ। तपाईँलाई त्यति धेरै हानिको अवस्था देखिएको छैन। बुद्धि विवेकले सही तरिकाले नै काम गर्छ, बुझ्नुहोला है। र मङ्गल र राहुको अङ्गारक योगले पनि त्यति ठुलो हानि गर्ने अवस्था छैन। केही आम्दानीका स्रोतहरू बढ्छन् नै र विद्यार्थी वर्गका लागि निकै राम्रो छ। आफ्नै बुद्धि, आफ्नै बल, आफ्नै सिपले उन्नति र प्रगति गर्ने खालको महिना देखिएको छ। तपाईँका लागि उत्तम अवस्था नै छ, बुझ्नुहोला है त। अर्को सिंह राशि। कर्मभावमा विराजमान सूर्यका कारणबाट कामको सन्दर्भमा कर्मचारी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, तपाईँका लागि उत्तम अवस्था देखिन्छ। केही सवारी साधनहरू जोड्ने, जमिन जोड्ने खालकै अवस्था छ। मातृ सुख, भवनको सुख, भूमिको सुख प्राप्त गर्नुहुनेछ है। तपाईँका लागि यो उत्तम अवस्था नै छ। अब अर्को राशि कन्या राशि। कन्या राशिका लागि सप्तम भावमा विराजमान मङ्गल र राहुको अङ्गारक योगका कारणबाट श्रीमान हुनुहुन्छ, श्रीमतीको स्वास्थ्य स्थिति बिग्रिने सम्भावना प्रबल रूपमा छ। श्रीमती हुनुहुन्छ, श्रीमानको स्वास्थ्य स्थिति बिग्रन सक्छ, ख्याल गर्नुहोला। एक अर्काको ख्याल गरेर अगाडि बढ्नु। साझेदारी व्यवसाय केही गर्दै हुनुहुन्छ भने तपाईँले ख्याल के गर्नु पर्यो भने पार्टनर पार्टनर बीचमा समस्या आउन सक्छ, वाद विवाद हुन सक्छ, सचेतना अपनाउनु पर्ने खालको अवस्था देखिएको छ। तपाईँको कार्यक्षेत्रमा कुनै खिया लागेका हतियारहरू यस्तो केही राख्नु भएको छ भने कि खिया हटाउनुहोस् कि हतियार हटाउनुहोस्। सूर्यको गोचर भाग्यभावमा छ। भाग्यभावमा शत्रुको घरमा सूर्यको गोचर भइरहँदा धार्मिक कुराहरूमा त्यति रुचि, सामाजिक कुराहरूमा त्यति रुचिको निर्माण तपाईँलाई गराउँदैन मित्र, बुझ्नुहोला है। र तपाईँले परिवारमा जति गर्नुहुन्छ, जति मेहनत गर्नुभएको छ, जति योगदान गर्नुभएको छ, त्यो महत्त्वपूर्ण रूपमा हेरिन्न, मूल्याङ्कन अब भइदिएला, अर्थात् अब मूल्याङ्कन भइदिएला। यसमा चाहिँ सचेतनापूर्वक तपाईँ अगाडि बढ्नुपर्ने खालको अवस्था छ। ओम सुम शुक्राय नमः, शुक्रको यही मन्त्र जप्नुहोस्। ओम ब्रीम बृहस्पतये नमः, बृहस्पतिको यही मन्त्र जप्नुहोला। अब कुरा गरौँ तुला राशिको। अष्टम भावमा सूर्यको गोचर, शुक्रको पनि गोचर, बृहस्पति पनि गोचर र 15 गतेबाट बुधको पनि गोचर। चोट पटकको अवस्था निर्माण हुन सक्छ, बुझ्नुहोला है। चोट पटकको अवस्था निर्माण हुन सक्छ। सरकारी कागजहरू, सरकारी कामकाजमा अगाडि बढिरहनु भएको छ भने अत्याधिक ख्याल गर्नुहोस्। सवारी साधन वाहक हुनुहुन्छ भने अत्याधिक ख्याल गर्नुहोस्। आफ्नो स्वास्थ्यको पनि अत्याधिक ख्याल गर्नुहोस्। तर रोग, ऋण र शत्रुलाई भने निर्मूलीकरणतर्फ तपाईँले लानुहुन्छ। मुद्दा मामिला केही थियो भने जितको अवस्था भने अवश्य पनि निर्माण हुन्छ। सूर्यलाई अर्घ दिने बानीको विकास गर्नुहोस्। हरेक दिन बिहान उठेर ओम घृणी सूर्याय नमः, यही मन्त्रका साथमा तामाको लोटामा जल राखेर अर्घ दिने गर्नुहोस्, तपाईँलाई उत्तम हुनेछ। अब अर्को राशि वृश्चिक राशि। वृश्चिक राशिलाई विशेष त यो ज्येष्ठको महिना त्यति उत्तम अवस्था छैन। साझेदार बीचमा समस्या आउन सक्छ। साझेदारी व्यवसाय नथाल्नु नै राम्रो हुन्छ यो समयमा। हुन त बृहस्पति अस्त, शुक्र अस्त भइरहेको बेलामा कुनै पनि नयाँ काम सुरुवात गर्नु हुँदैन। त्यही माथि पनि यो पार्टनरसिप गरेर, साझेदारी गरेर नयाँ काम सुरु नगर्नुहोस्। साझेदारी सुरुबाटै गरिरहनु भएको छ भने पनि केही समस्याहरू आइलाग्न सक्छ। श्रीमान श्रीमती बीचमा स्वास्थ्य स्थितिहरू बिग्रिने, तालमेल बिग्रिने खालको अवस्थाको निर्माण गर्छ। विद्यार्थीवर्गलाई विशेष त पढाइतिर मन नजाने खालको अवस्था निर्माण हुन्छ, बुझ्नुहोला है। र आफ्नो बुद्धि, आफ्नो सिप अनुसारको कर्म गर्दा पनि फल त्यति प्राप्ति नभएको महसुस वृश्चिक राशिका जातक जातिकालाई हुन्छ। वृश्चिक राशिलाई फेरि अडैयाको दशा पनि चलिरहेको कारणले शनिबारको दिन पिपलमा जल दिनु तपाईँका लागि उत्तम उपाय हुन सक्छ। अब धनु राशिको कुरा गरौँ। धनु राशिलाई विशेष त चौथो भावमा मङ्गल र राहुको अङ्गारक योग निर्माण भइरहेको छ।
है। चौथो भावमा सुखको अनुभूति कम भएको महसुस गराउँछ। सूर्यको गोचर, शुक्रको गोचर, बृहस्पतिको गोचर, बुधको गोचर छैटौँ भावमा, तर शत्रुको घरमा। त्यो कारणबाट तपाईलाई पनि त्यति उपलब्धिमूलक महिना मान्न सकिँदैन। स्वास्थ्य स्थितिको गडबड हुन सक्छ। खानपिनमा विशेष विचार गर्नुहोस्। मानिससँग वाद विवाद नगर्नु नै राम्रो हुन्छ यो महिना। अब कुरा गरौँ मकर राशिको। तेस्रो भावमा विराजमान मङ्गल राहुको अङ्गारक योगका कारणबाट भाइ बहिनी बीचमा विवाद उत्पन्न हुन सक्छ। तपाईँ मौन रहनु नै सर्वाधिक उत्तम हुन जान्छ। तपाईँले पुरुषार्थ गरेर परिवारका लागि कर्म गरिरहँदा पनि यथोचित फल प्राप्ति नभएको महसुस हुन्छ र तपाईँले जुन प्राप्ति गर्नुपर्ने श्रेय हो त्यो श्रेय प्राप्ति नभएको महसुस तपाईँलाई हुन्छ। विशेष आँट, हिम्मत र पराक्रम गरेर कर्म गर्दाखेरि सबैभन्दा पहिला सोच, तपाईँले गरिरहेको कर्म कस्तो प्रकृतिको हो, यसबाट फलित के हुन्छ, यी सम्पूर्ण कुराहरू विचार गरेर मात्र अगाडि बढ्नुहोस्, बुझ्नु होला है। र यसै गरी सूर्यको गोचर पञ्चम भावमा छ, शत्रु राशिमा, बृहस्पति त्यहीँ अस्तको अवस्था, शुक्र त्यहीँ अस्तको अवस्था छ। त्यो भएर पढाइ लेखाइको सन्दर्भमा पनि यथोचित फल प्राप्ति नहुने खालको अवस्था देखिन्छ यो मकर राशिका जातक जातिकाका लागि। अब कुम्भ राशिको कुरा गरौँ। कुम्भ राशिको धनभावमा मङ्गल राहुको अङ्गारक योगको निर्माण भइरहेको कारणले गर्दा धन सञ्चित हुने खालको महिना छैन, बरु खर्चको मात्रा बढ्ने खालको अवस्था छ। बोल्दा अत्याधिक विचार गर्नुहोस्। तपाईँले राम्रै बोलिरहँदा पनि मानिसहरूले गलत बुझिदिने खालको अवस्थाको निर्माण हुन्छ। मुख सम्बन्धीका केही समस्या, पेट सम्बन्धीका केही समस्याहरूले सताउन सक्छ, बुझ्नु होला है। र चौथो भावमा विराजमान सूर्य, बृहस्पति र शुक्रका कारणबाट फेरि सूर्य शत्रुको राशिमा, बृहस्पति र शुक्र अस्तको अवस्था, त्यो कारणबाट सुखको अनुभूति कम मिल्ने खालको अवस्था नै तपाईँका लागि देखिन्छ। त्योभन्दा बरु कर्मक्षेत्र नै तपाईँका लागि उत्तम छ। व्यापारी हुनुहुन्छ अथवा जागिरमा हुनुहुन्छ, कर्मक्षेत्र भने तपाईँका लागि उत्तम देखिएको छ। अब अन्तिम राशिको कुरा गरौँ, मीन राशि। मीन राशिका लागि पनि राशिमै परेको मङ्गल र राहुको अङ्गारक योगका कारणबाट प्रेसरको रोगी हुनुहुन्छ, तपाईँलाई अलिकति प्रेसर बढ्ने खालको अवस्था है, उच्च रक्तचाप छ अथवा न्यून रक्तचाप छ, स्वास्थ्य सम्बन्धी गडबडी आउन सक्छ। खानपिनमा विशेष विचार गर्नु पर्यो। बोल्दा, मानिससँग व्यवहार गर्दा अति विचार गर्नुहोस्। अब यसै गरी सूर्यको गोचर तेस्रो भावमा परिरहेको छ। तपाईँले जति पुरुषार्थ गरेर अगाडि बढ्नुहुन्छ त्यो अनुरूपको फल प्राप्ति नभएको महसुस भने तपाईँलाई गराउँछ। साढे साती पनि चलिरहेको कारणले गर्दा शनिबारको दिन पिपलमा जल चढाउनु, भुस्या कुकुरको सेवा गर्नु तपाईँका लागि उत्तम साबित हुन जान्छ। आज
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।